जहाँ त्यो लट्टे फलिरहेको छैन।
खोइ जहाँ गरिलो मान्छेहरूलाई त 111 मुठा
दसैँमा
पैसा थाप्नु नमानेको। ल ल, हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि म चाहिँ मस्तसँगले बिहानदेखि भ्लग स्टार्ट गरिनँ, अहिले चाहिँ 3 बजिसकेको छ दिउँसोको। अनि म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ कुसुमकोमा हिँडेको, उसले आलु थुक्पा खाजा बनाउँदैछ अरे, अनि फोन गरेर आलु थुक्पा खाजा बनाएको छु भन्दैछ। सो त्यही भएर खानु झरेको। अनि त्यहाँ साइली मायाले साग पनि टिप्ने अरे साथीहरू, सो त्यही भएर भिडियो बनाउँदै जाऊँ भनेर नि। अनि त्यही भएर हिँडेको। यहाँ चाहिँ मैले चार्जरहरू बोकेर हिँडेको छु। अनि त्यही हो, यहीँ तलतिर हो कुसुमको र मेरो चाहिँ 2 मिनटको फरक छ साथीहरू, घर 2 मिनटको फरक। म माथिल्लोपट्टि छु, तल्लोपट्टि छ। अनि यति भन्दा यहाँनिर टलक्क घाम लागिसकेको छ अनुहारमा, देख्न सक्नुहुन्छ हजुरहरूले मेरो पोतोले भरिएको अनुहार। आमामा यति साह्रो पोतो आएको छ कि साथीहरू, पहिले त हल्का मात्रै थियो, अनि यो बेबी भएको बेला झन् साह्रो पोतो आइराखेको छ। अनि त्यही भएर ल साथीहरू, अब चाहिँ गएर तल खाजा खाने हो। अनि साइली मायाले कतिखेरदेखि साग टिप्छ, अब त्यही साग टिपेकै भ्लग साथीहरू। आज केही भएन, बिहानदेखि केही बनाइएन पनि। अनि बिहान उठ्यो, खाना नास्ता बनाइयो, बिहान उठ्यो, खाजासाजा खानाहरू बनाएर खाइयो, नुहाइधुवाइ गरियो, अनि सुत्यो। अहिले उठेर हिँडेको। मेरो आँखाको यो राई मतलीको जस्तो यो लोती बढी हुन्छ क्या साथीहरू, मुन्द्री चाहिँ छ तर देखिँदैन, यस्तो समस्या छ। अब यो लोती चाहिँ स्वाट्ट काटेर फाल्नुपर्ने अवस्था आइरहेछ, झन् घाम लाग्यो भने त यस्तो हुन्छ, आँखा त चिम्से हुन्छ। ल साथीहरू, म चाहिँ अनि अब लागेँ है त, धेर नबोलिकन म लागेको तलतिरतिर फुलचुङको घरतिर लागेको साथीहरू। अनि गर्मी छ क्या, हावा पनि चल्दैछ, घाम पनि लाग्दैछ, गर्मी पनि हुन्छ, पानी पनि पर्छ। छिनमै मौसम के हुन्छ के हुन्छ थाहा छैन। अनि म चाहिँ लागेँ साथीहरू, ट्याउ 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 बोल्दै बोल्दै लागेको, एउटा दोकान लागेको होला।
मान्छे नै पो रहेन रहेछ।
हेमा तामाङ भन्ने केटी कता लागेको हो। ल साथीहरू, अनि अब चाहिँ यताबाट जानुपर्ने हुन्छ। हाम्रो दाजुहरू पनि आउनु भएछ। आज आउनुभएको दाजु? ल ल। अनि म चाहिँ लागेँ है, अब खाजा खाएको चाहिँ अब कुसुमले भ्लग बनाउँछ, म चाहिँ साग टिपेको बनाउने हो। यस्तै छ तल्लो घर माथिल्लो घर होइन। ल साथीहरू, अब म चाहिँ पुगिहालेँ भन्दा पनि भइगयो, 2 मिनटको बाटो हो, अन्ली 2 मिनट, 2 मिनटको बाटो हो, 2 मिनटको। के गरेको? के डुब्यो अरे? बिचरा बिचरा भन्छ त, के गरेको? यता हेर त, लाज लाग्यो? छि नाना बिचरा, के डुब्यो बिचरा भनेको? फुल्छु के बिचरा भयो? पानी खेल्दै बिचरा बिचरा भन्दै रहेछ। हिँड भित्र जाउँ। खोइ चप्पल, चप्पल खोइ? फुल्छु चप्पल खोइ? चप्पल खाली खुट्टा आएको? हिँड, राख राख राख, पानी खेल्नु हुँदैन, हिँड भित्र। ऊ मम्मीले खानेकुरा बनाइसक्यो, छिटो। धेर खाइयो साथीहरू, धेर खाइयो, छिटो आऊ, छिटो छिटो आऊ। लड्छ है। कुन गीत हौ त्यस्तो टुकी टुकी डग भन्ने?
मुला साग त।
ए नि बरीलाई टाढाबाट हेर्दा मात्रै पो राम्रो रहेछ।
त्यही त, सुँगुरलाई सेराप सेराप काटेर दिनुपर्छ।
भाउ पनि त बाह्रमा झऱ्यो अरे अनि के?
त्यही त, नहुने मुला नहुने दिनमा।
राम्रो राम्रो छानेर। खोइ त यस्तो।
हँ?
राम्रो भन्दा पनि एउटा राम्रो रहेछ त नि।
छैन हौ, सागै हिजोसम्म अलिअलि हेर्नु हुने।
होइन, के दबाई हानी पठायो कि के भएर?
होइन, मल केही पनि हालेको छैन यो मुलालाई, के हाल्नु?
अनि के भएर यस्तो भएको साग चाहिँ?
यो
टिप्नु ढिलो भएर?
के टिप्नु ढिलो, अस्तिको उयसमा त टिपेको होइन।
के हो टुकी टुकी डग भनेको चाहिँ? फुल्चु के हो अरे? आँप रुख।
सेरप सेरप काटो, सुँगुरले खान्छ बरु।
ल अब चाहिँ यो सागले 40को सागहरू अब 12मा झरेछ। सागको भाउ पनि, साग पनि डढेर यस्तो भएछ। यी
दुई टिपन सागको हालत यस्तो छ।
यो दुई टिपन हो, दुई टिपनको साग यस्तो छ साथीहरू।
दुई टिपन त भएछ नि यो अस्ति यस्तो मुला
अब गाइसले सुँगुरलाई खुवाउने अरे, सुँगुर पोस्यो बरु।
सुँगुर पोसाउँदा नि अस्तिको जति साग खाएर मर्छ पनि। ए हो,
यता बरु अलिक राम्रो हो।
गाह्रो पो छ हौ, गाह्रो। ए यता राम्रो छ, यता टिप्नु नि, यता यता। कोही बेला नातिएको देख्दा पनि भाउ नहुँदा चाहिँ उभै दिने भन्नु, उभै चाहिँ कुन चाहिँ आउँछ किन्नु, रिस उठेर।
सबै त्यही हो, भाउ हुँदा हाना थाप गर्छ, ताना तान गर्छ।
भाउ नहुँदा चाहिँ टिप्यौ टिप्यौ भन्ने, अनि उभै बेच, उभै चाहिँ कुन चाहिँ आउँछ भाउ नहुँदा चाहिँ लिने।
भाउ नहुँदाखेरि लानु पर्यो नि त मान्छेले पनि।
यस्तो बिहोरा गऱ्यो भने त नि दिनु पनि के बिहोरा सकिएको।
I love you, I love you,
I love you कहाँबाट सिकायो बिउ भन्नु?
खालि मम्मी बाबा I love you त भन्छ त्यसले।
ए
नटिप्ने अरे, सुँगुरलाई खुवाउने अरे। यहाँ शान्ति बहिनीले चाहिँ लाने अरे।
अनि साग हेर्नु आउनु नि यहाँ कस्तो छ।
अनि शान्ति बहिनी यता अलिक राम्रो छ। अनि यो साग भोलि टिप्नु भन्छ अरे, अनि भोलि झन् के हुन्छ, आज सबै सकिगएको छ। अनि
ए हुँदैन है भोलि त। अब अहिले अलिअलि गुबो गुबो थपिदिने त्यहाँ 10 मुठा जति भए पनि थपिदिनु पर्यो।
अन्त
थपिदिने फेरि
चुप्पो लागेर टिप्देऊ न।
105 छ, अब यसो कति आउँछ टिपेर थपिदिनु पऱ्यो भने के गर्नु, यो भोलि कामै नलाग्ने यस्तो।
अन्त नि भनेको त नि कति मुठा लाने तपाईँ?
दुई मुठा जति 50 रुपियाँको टिप्छु। देख्दैन मलाई त। हिजो त अलिक यस्तो थिएन नि, त्यही त नि भोलि टिप्नु पर्यो भने एक दिन होइन त यस्तो साह्रो त थिएन हौ, के भएको यो?
के हो तल तल।
फेरि हिजो टिप्दाखेरि धेर हुन्छ भन्ने डरले आमाको थियो, अनि सलिना दिदीको पनि थियो नि त। अनि
सलना दिदी गर्ने कति मुठा पो थियो त?
65 कि कति पो भन्दै थियो त। अनि अस्ति चाहिँ उसलाई साग थोर
नानी फुलचुङ उता मिसिनको निर मेरो झोला छ, जाउ त लिएर आऊ।
भयो भनेर नि एक्लो नि त भोलि
मिसिनमाथि झोला छ, बोक्नु सक्छौ?
भनेको है के के बोल्छ। खै ल्याउनु है कस्ती मलाई एउटै मुठा एउटै घरमा त लाने होला होइन? अन्त अझै टिप्नु नि त अलिकति, अझै एक छाक लानु अलिकति टिप्नु नि बारीमा
हुन्छ होला। उनीहरूको सागको दाम घटेर त जहाँ गएर मऱ्यो कि।
कहाँ लानु जाँगर मराउने सागलाई के चाहिँ पुस्का बाजेको यो क्या हो, यो भर्खर उज्यालो भएको हो।
आम्मामामामामामामा, कति साह्रो घाम लागेको हौ।
आथा था था था।
हेर पैसा थाप्नु नमानेको, सागको पैसा धेर भएर।
होस् लानुहोस्। यहाँसम्म उयो भएर आइरहेको छ, अस्तिसम्म आउनु थियो।
यहाँ लगे, यहाँ लगे।
दबाई छक्केर पुगेछ। न दबाई न मल, के भयो? कस्तो साउनको बेला नि साग घटेको?
साग घटेको होइन, सागको भाउ चाहिँ नभएको। साग त घटेको होइन, साग त यति नै हो।
त्यही त भाउ।
सागको दाम चाहिँ घट्यो गाइजहरू, सागको दाम घटेर
गाइजहरू बोलबममा झन् सागको भाउ आउने बेलामा त।
दिमागले काम गर्नु छोड्यो क्या, किन साग घट्यो भन्छौ तिमीले?
अँ।
सागको दाम चाहिँ साउनमा के भएर घट्यो भन न।
साग पनि घटेको नि यसपालि त मधेसिनीहरू पनि देखा परेन नि।
ल है, एक मुठा बनाउनु।
देखा परेको थियो अनि कुखुरा जतिको कराएपछि अनि कसलाई कताबाट देखा
आएको छ त अलिअलि। कहिले आयो? आएको छैन नि।
ल कति फेरि सोध त यहाँ दिएको भए पो त
कति आएको थियो त। मलाई त मागेर मागेर मलाई पो म बाध्यको हैरान भएको।
म त देखेको छुइनँ। अह, अस्ति एकचोटि चाहिँ देखेँ, त्यहाँदेखि त देखेको छुइनँ।
आयो नि, आउनु त यता साग दिएको भए पो त नि।
यसरी लैजा भन्छ भने त बिहोरा देखाउँदा त दिनु मन लाग्ने, नचिन्दा नि भाउ नहुँदा चाहिँ कुन चाहिँ आएर लाने?
त्यो भाइ पनि अनि भाउ हुँदा चाहिँ लगो लगो, अनि भाउ घट्दा चाहिँ माग्ने कोही आयो भने दिनु भन्थ्यो। भाउ हुँदाखेरि माग्दा त दिनु है लु भनेको भए पो।
अनि भाउ हुँदा त्यसरी दियो भने चाहिँ पकोस् न, ऊ पनि त्यसरी पो।
जो पनि त्यही हो, मान्छे
स्वार्थीहरू मात्रै छ।
मान्छे जाति भनेको बैगुनी भन्ने थाहा छैन, मान्छेको जात नै बैगुनी अरे क्या।
अनि अब भाउ छैन यसरी हो भन्दा भइहाल्यो नि त नि।
अब भाउ छैन यसरी लान्छु भनेर आएर भन्दा भइगयो त नि।
अब कसरी बिक्छ त्यसरी दिन्छु भन्नु नि त।
अब भाउ हुँदा चाहिँ उनीहरूलाई दियो, अनि भाउ नहुँदा चाहिँ को चाहिँ आएर लान्छ त नि? भाउ हुँदा लाने मान्छे कोही निस्किन्छ?
कि भाउ हुँदा पनि त्यसरी नै होइन, अब मलाई उयो गरेर दिनु, अरूलाई दिनु भनिदिनु।
मुखा पुऱ्याउनु गाह्रो। छ्या, यस्तो पनि टिपेको
बुट्टे त नहाल है,
अँ है, बिग्री जाला है यस्तो हाल्छ उसले त। म त राम्रो राम्रो सिलाएको
त्यो बुट्टेहरू त फ्यालिदिनु नि, भइगयो त है।
है। यो त म त त्यही भएर राम्रो राम्रो गरेर एक मुठी मात्र हुन्छ, उता त झन्
यता त छैन हौ। लु हेमा तामाङ, अब साग उसको सक्यो, ढुक्क होला।
छोडिदिनु अलिक भए
माथिल्लोपट्टि अलिकति भएको
अलिकति माथिल्लोपट्टि छ, त्यही पनि अब यस्तै हुन्छ।
यस्तै हुन्छ होला।
टिप्नु नजाने त होइन, जानेको हो।
तर तिनीहरूलाई भेला पार्नु नि बरु नराम्रो रहेछ।
साँच्ची कुखुरालाई पो लगिदिनु पर्यो, मेरो पो तहल्का
लैजाऊ है, लैजाऊ लैजाऊ है।
अब यस्तो त के हौ, छ्या, कुखुरालाई टिपेको कि बेच्नु टिपेको?
मचिने रहेछ। अब खोइ त भाउ हुँदा यस्तोमा हाल्थ्यो त। अनि
भाउ हुँदा त हालेको नि, चलेको नि। सागले अस्तिदेखि नखोज्नु थालेको सकिसकेको छु।
साग लानेले त अब नटिप्ने
भोलि भोलि मेरो पनि फिर्ता ल्याउनु पर्ला हौ। त्यस्तो चाहिँ नहोस् है।
फिर्ता लिएर सागको ओछ्यान बनाएर सुत न।
छैन हौ। म त खै एउटै देख्दिनँ, मेरो आँखै त्यस्तो कि।
त्यसो त साग नदेख्ने मान्छे झन् यस्तो साग के देख्छ?
अनि त्यो यो यिनीहरू त म त राम्रै देख्छु त हो नि।
कहाँ चाहिँ देखायो राम्रो चाहिँ, यो चाहिँ राम्रो छ बोरो, यिनीहरू त्यस्तै त छ।
हौ तिनीहरू।
कुन चाहिँ टिपिदिनु?
अनि त्यतिको त हेर्नु हुने छ त हौ साग।
अनि भोलिसम्म यो कस्तो हुन्छ होला र यो?
पकाउनु नपर्ने,
पकाउनु नपर्ने अरे।
अनि यस्तो छ त, अनि कस्तो चाहिँ टिपिदिनु?
पकाउनु नपर्ने।
म त हेर्नै जानिनँ भन्थ्यो अरे, त्यस्तै म पनि टिप्ने जानेन है।
ए हौ, पकाउनु नपर्ने हुन्छ।
यसलाई नि लाली पाउडर लगाइदिनु बेला भयो। अब
लिपस्टिक पाउडरले भने जस्तै।
नराम्रो जाँडको धेरै नराम्रो मान्छेको धेरै सुगर भने जस्तो।
लु यो साग देखेर त मलाई त टोइलेट पो आयो, अब जान्छु पो टोइलेट।
जाऊ है जाऊ।
ऊ जानु आँटो स्वर्गलोक पाठा वा वा गर्दैछ।
खोल्दा खोल्दा त्यो पाखा
अँ अहिले त्यसलाई हानेर
त्यो आमाले भोलि दिएको भए
वा वा गर्दैछ।
चर्न दिनु छैन।
धेरै अगाडि भन्दा बाँधिदिएको,
अँ हौ, खोरभित्र लाग्यो।
10 रुपियाँ मुठाको सागहरू सिला
अनि अरू बाहिर चर्ने त्यो एक्लै भित्र बस्छ त।
अब केटीहरूले चिसो आइसक्रिम खुवाउनु अब छैन, सागको भाउै त अब 10 रुपियाँ पुगिसकेछ, अब के खुवाउनु बिचरा।
गर्दैछन्। 10 रुपियाँले
अब त दसैँ पनि आउँदैछ, अब दसैँमा दसैँ
होइन के भन्छ हौ, दसैँमा मात्रै खानु।
दसैँ आउँदैछ, दसैँमा अब
अब आफ्नो नि यसो अलग घर पल्लो घर गरेर त खाउनु पाइँदै थियो, अब त्यो पनि हरायो।
अब युट्युब फ्यामिलीहरूलाई पनि सागको भिडियो धेर भइरहेको थियो होला, अब आउँदैन, सक्यो अब साग पनि।
साग साग टिपेको, साग छरेको
अब खेलकुद आउँछ, खेलकुद
अब कुद्नुपर्छ, कोही कुदेको भित्त यति हाल्नुपर्छ, कोही उडेको हाल्नुपर्छ।
उफ्रे
कुदेको भिडियो हाल्ने बेला भयो।
कुद्नु पनि खोइ कहाँ सकिन्छ होला र, सास बढेर थिएँ।
यहाँदेखि ऊ पल्लो कुदो।
मुटु कलेजो बाहिर निकालेर कुकुरलाई जस्तै होला नि फेरि।
रेखा थापा के जाति अरे, दुर्गेशको तोके जाति अरे, हिरो नाम अरे, यति माथि खुट्टा उचालेर
कति माथि अरे।
के भयो
अँ म्याथ सिक्ने
अब खुट्टा बोक्ने पनि त चाहियो होला नि त नि। अनि
अब अग्लो मान्छे सकिँदैन, ऊ त खुच्चेहरूको काठमा यसो गर्नुपर्छ।
ल यहाँ चाहिँ 106 मुठा, 111 मुठा साग दुई डोको रेडी भइरहेछ।
हाम्रो ड्रेस हुन्छ हाम्रो मङ्गलबार र बुधबार हाउ ड्रेस, बिहिबार र शुक्रबार ड्रेस।
गाइसले साग टिपेर मल पनि ल्याइसकिसक्यो।
ए खै हौ भारी बोक्नेलाई पो,
जाँगरिलो मान्छेहरूलाई त, जाँगरिलो मान्छेहरू त साह्रै जाँगरिलोहरू।
भारी बोक्नेलाई बाटो छेडेर हामी बेकामी हेर न के।
तेरो चाहिँ के हौ, यसले त मलाई बाटो छेक्छ त।
ए मलै बनिएको त।
होइन र पनि बाटो लाग्छ त नि। कहाँसम्म जाने हो तिमीहरू? हँ,
यो चाहिँ बोका कि पाठी हौ सबै के हौ कन्डोहरू यो।
कन्डो त सबै हगेर छोपिगएको छ।
सेकुवाको फिला बनायो कि डाइनिङ बनायो?
आमामामामामामामामा, लेग पिसहरू खानु त मिठो हो।
भिजेर कस्तो
एक छत्तेकहरू घुमिँदैछ फेरि।
होला।
यो तिनटै पाठा चाहिँ डल्ले आमाकै हो।
त्यो दुइटा रहेछ हौ बोका।
गाई फेरि घाँस काट्न लागिसक्यो, पचाइसक्यो मान्छेले एक बोटुका
ए उसको फुल पो ल्याएको थियो माथि।
पचाउनु पर्यो नि।
थुप्पा चटपटे पचाइसक्यो गाईचरले।
अनि यो चाहिँ के हौ बाख्रा कि के होला यो? होइन पत्ना बाउको गोरुले मारेर मारेर गरेर खान्छ।
अनि जस्तो दियो त्यस्तै खान्छ नि त, मान्छे अनुसारको पशुहरू भन्ने थाहा छैन, मान्छेले जस्तो खायो त्यस्तै।
मर्नै होस्। बाख्रालाई यहीँ चराउनु नि त बरु।
अनि चराएको खाँदैन, यसो झुन्डाइदियो भने खान्छ क्या।
ल भारी पनि पुगिगयो है यहाँ घाँसको भारी।
यहाँ भोलि बिहान त धोइपो हाल्छ। पानी पर्छ भनेर यो बेलुका बिहान पानी आयो भने फेरि सिकसिकोमा खाँदैन क्या।
अरूको बाख्रालाई बन्चो बन्चो दिँदा पनि नखाने, हेमा तामाङको बाख्राले चाहिँ यत्तिको चाहिँ खाने रहेछ।
त्यहाँ कति मिलेको छ खाइरहन्छ आफूले उनीहरूको अस्ति रोपेको गएको छ।
अन्त उखाल्ने बेला हुने रहेछ त लट्टे त।
अनि यस्तो उखाल्नु
अनि अलिक बारमा भइगएको छ त नि, बर्खाको लट्टे अब यस्तै हो नि।
सबै पिल्सी पो गएछ साग जस्तै।
राम्रो थियो उम्रिँदा चाहिँ,
ओह किराले ढुक्क पाएछ।
किराले खाइछ।
अहिले त्यत्रो छेन्द्र छेन्द्र परेको देख्दैन।
किराले खाइछ भन्दैछ लट्टेवालाको धनीहरू।
अनि दबाई लाउनु दिए पो। अनि कताबाट डढ्नु, घामले भेटेको डढ्छ। थुक्क यस्तो
ए नथुकौँ नै, पैसा पो हो त हौ।
म त यस्तो त रिस पो उठ्छ। र पैसा नि राम्रो भयो, पैसा आउने यो यस्तो मुला नबेच्नु भइगएको छ।
लट्टे त कसरी पो लाँदैछ अरे?
उसको बाख्रा त यहाँ तल झाडीमा ल्याएर बाँधेको रहेछ, अनि सर्पले नटोकाएको टोक्छ।
छैन के भएको
छैन, छ त यत्रो लट्टे हो नि, छैन कि छैन भन्छ।
मुठा भएको भए त मुठा पार्ने भएको भए त उखाल्नु हुन्थ्यो, मुठै त पर्नु छैन, यो त्यस्तो छ।
छैन, अब अलिक बारमा चाहिँ हुने रहेछ उखाल्नु।
अनि यसलाई के अब यत्तिकै छोडिदिनु नि?
अँ, अब पानीले गर्दा बढिरहन्छ नि त नि, कि त चिनी मलहरू हाल्नु पर्यो।
हिजो हालेको हौ
ए हालेको भरे तुन चिन्ता नगर्नु लु, अब अलिक बारमा हुन्छ।
फर्किन्छ।
पत्ना बाउले यही त अनि हाल्नु लिएको गल्यो भनेको खै खै मलाई उयो गरिदिन्छु भन्दै छर्किदिएको हानिदिएको।
त्यो चिनी मलले चाहिँ भेटायो क्या हो कि अस्तिदेखि यस्तै थियो?
होइन अलि यस्तो उयो त थिएन, यस्तो सेतो सेतो छिर्के लागेको।
यस्तै थियो हौ, पहिल्यै थियो। अँ थिएन, पानीले धेरै फुटेर यस्तो भइसक्यो।
हुन्छ, यस्तो भए पनि अब बर्खाको लट्टे यस्तै हो नि त नि। अब
झार पनि के साह्रो आएको
लट्टे लट्टे पुरुक पुरुक उखाल्नु, झार जति छ
अब एकैचोटि पनि लानु पनि मान्दैन होला।
एकैचोटि त लानु मान्दैन हौ, धेरै हुन्छ।
भाउ भएको त लान्थ्यो होला नि त नि।
त्यो अब आधी आधी पारेर बेच्ने न। आज आधी कि अब
साइलीको घर मुन्टा पो रमाइलो रहेछ, मुन्टा पो लगेर खुवाउँ होला।
जाँते उयो के जाति गट्टा फल्दैछ र त्यही भएर नटिपेको अरे।
अब म लानु आउँदैछु अब लट्टे बेच्नु।
ए हो, गट्टा फल्दैछ अरे?
ऊ हेर्नु न त्यहाँ अगाडि तपाईँको ऊ जाँते लट्टे फलिरहेको छ।
खोइ जाँचे लट्टे?
ए गाँठे
ए देखेँ नि त, यी
कसरी जाँते?
यस्तो जाँतो जस्तो भएको
गट्टा फल्दैछ गट्टा।
ए गट्टा भन्नु नि त, लट्टे भन्छ कि।
गोलो।
अन्त जाँते लट्टे भन्छ। हेमा तामाङ पनि बोल्नु जान्दैन है।
ए फल उयो लाग्दो रहेछ नि त।
त्यही भएर त नटिपेको अरे क्या
फल लाग्दो रहेछ।
ए यो हरियो खालको रहेछ नि, यहाँ पनि रहेछ।
है त हाम्रो जस्तो
एउटा एउटा पनि चाख्नु पाउँछ।
गट्टा।
चाख्नु पाउँछ गाउँघरमा।
रिङ्गटै चलाऊ।
लट्टे देखेर रिङ्गटा चल्यो गाइजको।
होइन हौ, म त के प्रेसर उ भएर होला नि।
ए खोइ खोइ समातेर
डोर्याएर लाने बेला।
डोर्याएर लाने बेला भयो। ल साथीहरू, म चाहिँ यहाँनिर वाकमा निस्केको थिएँ कि अघि साग टिप्दा टिप्दै हराएको थिएँ नि त। अनि साथीहरूसँग उँभो गइयो, घरमा गफसफ गरिओऱ्यो। अनि अहिले वाकमा निस्केर फर्किँदैछु। अहिले चाहिँ 7:30 हुन आँट्यो होला सायद। म चाहिँ भिडियो इन्ड गर्नु बिर्सिराखेको क्या। अनि यस्तै हुन्छ, गफ गर्दै जाँदाखेरि, भिडियो बनाउँदै जाँदाखेरि। आज पनि सागकै भिडियो छ। अनि आजको भिडियो पनि हजुरहरूले माया साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो पनि म यहीँ इन्ड गर्छु है। बाटोमा आज चाहिँ वाकमा निस्केको कि, अनि यहाँ फेरि सम्झेर अहिले चाहिँ इन्ड गर्दैछु। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my family. Bye bye साथीहरू।